नमस्कार, टेक्निकल नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरुको लागि आफ्नो मोबाइल किन ह्याङ हुन्छ र ह्याङ भयो भने के गर्ने भन्ने बारेमा भिडियो ट्युटोरियल लिएर आएको छु। आशा छ तपाईले यो भिडियोलाई मन पराइदिनु हुनेछ। साथै हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। साथै तपाईले अहिलेसम्म हाम्रो यस टेक्निकल नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर पनि सहयोग गरिदिनु होला। म यस्तै टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू लिएर आउने नै छु। खासमा तपाईको मोबाइल ह्याङ हुने कारण भनेको र्याम फुल भएर हो। मोबाइलमा तपाईको भएको र्याम फुल भयो भने र विभिन्न एप्लिकेसनहरू चलिरह्यो र र्याम भरियो भने तपाईको मोबाइल ह्याङ हुन सक्दछ। त्यसको लागि तपाई सबभन्दा प्रथम त आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुनेछ। मेरो स्यामसङ मोबाइल हो, त्यही भएर म सेटिङमा जाँदैछु। यसरी तपाईले सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि तपाईले यहाँ स्टोरेज भन्ने अप्सन देख्न सक्नुहुनेछ। स्टोरेज अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसक्नु भएपछि तपाईले यहाँ क्याचेड डाटा भन्ने देख्न सक्नुहुनेछ। क्याचेड डाटाले चाहिँ यो जुनसुकै एप्लिकेसन चलिरहेको डाटाहरू क्याच गरिरहेको हुन्छ, त्यो डाटाहरूलाई क्लियर गरिदिनु भयो भने तपाईको मोबाइल अलि फास्ट चल्ने, पहिलाको भन्दा अलि फास्ट चल्ने, ह्याङ नहुने हुन्छ। यहाँ मेरो अहिले क्यालकुलेसन भइरहेको छ र यसरी मेरो चाहिँ अहिले क्याचेड डाटा 1.87 GB रहेको छ। यसलाई मैले क्लियर गरिदिनेछु। यसरी तपाईले यो फाइललाई डिलिट गरिदिन सक्नुहुनेछ। यसरी डिलिट गरिदिइसकेपछि तपाईको मोबाइलको र्याम बढ्दछ। र्याम बढिसकेपछि ह्याङ हुने समस्याबाट मुक्त हुनुहुन्छ। साथै यो गरिसकेपछि तपाईहरूले आफूले युज नगर्ने एप्लिकेसनहरूलाई पनि फोर्स स्टप वा अनइन्स्टल गर्न सक्नुहुनेछ। त्यसले गर्दा पनि तपाईहरूको र्याम युज गरिरहेको हुन्छ, ब्याकग्राउन्डमा एप्लिकेसनहरू चलिरहेको हुन्छ, त्यसले गर्दाखेरि तपाईको र्याम युज भइरहेको हुँदाखेरि तपाईको मोबाइल ह्याङ हुने समस्या देखा पर्दछ। त्यसको लागि तपाईले आफ्नो सेटिङ बक्समा जानुहोस्। सेटिङ बक्समा गइसकेपछि एप्लिकेसन भन्ने अप्सन देख्नुहुनेछ। एप्लिकेसन अप्सनलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईले एप्लिकेसन म्यानेजर भन्ने देख्नुहुनेछ, त्यहाँ जानुहोस् र त्यसपछि तपाईले कुन चाहिँ आफूले युज गर्दैन, आफूलाई काम नलाग्ने एप्लिकेसनहरू जुन छ त्यो एप्लिकेसनहरूलाई चाहिँ तपाईले यहाँबाट फोर्स स्टप अथवा अनइन्स्टल गर्न सक्नुहुनेछ। तपाईले कुनै पनि एप्लिकेसन जुन चलाउनुहुन्न त्यसलाई क्लिक गर्नुहोस् र त्यसलाई फोर्स स्टप गर्नुहोस्। यसो गर्नुभयो भने तपाईको यो एप्लिकेसन ब्याकग्राउन्डमा चल्दैन र तपाईको मोबाइलको र्याम बढ्दछ र ह्याङ हुने केही हल्का समस्याबाट पनि मुक्ति पाउन सक्नुहुनेछ। साथै अझ पनि तपाईको डाटाहरू केही यो एप्लिकेसन डिलिट गरिसकेपछि नि केही डाटाहरू चाहिँ तपाईको मोबाइलको इन्टरनल स्पेसमा गएर बसिरहेको हुनसक्छ। त्यसैले तपाईले सबैभन्दा सुरुमा सेटिङमै जानुहोला। सेटिङमा गइसकेपछि तपाईले फेरि स्टोरेजमै जानुपर्ने हुन्छ अथवा फाइल म्यानेजर तपाईहरूको मोबाइलमा के छ, मेरो अहिले स्यामसङ भएको कारणले मैले स्टोरेजबाटै गइरहेको छु। तपाईले फाइल म्यानेजरबाट पनि जान सक्नुहुन्छ। स्टोरेजमा गएर फाइल एक्सप्लोरमा गएर तपाईले जुन एप्लिकेसन अनइन्स्टल गर्नुभएको थियो त्यसको डाटाहरू यहाँ हुन सक्दछ। त्यो डाटाहरूलाई डिलिट गरेर पनि आफ्नो र्याम बढाउन सक्नुहुनेछ। आशा छ तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यो भिडियो राम्रो लागे लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। साथै तपाईहरूको मोबाइलको बारेमा केही समस्या छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर पनि त्यसको बारेमा सोलुसन पाउन सक्नुहुनेछ। म तपाईको सबै कमेन्टको जवाफ दिने प्रयास गर्नेछु र हाम्रो यस टेक्निकल नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोलाई चाहिँ अन्त्य गर्दछु। साथै अब अर्को दिन फेरि तपाईहरूलाई काम लाग्ने टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने आशाका साथ आज बिदा हुन्छु। हस् त, धन्यवाद।